विषयवस्तु अगाडि बढौँ साथीहरू है। धन्यवाद सबैजना साथीहरूलाई। योभन्दा अघिल्लो क्लासमा हामीले कुन चाहिँ विषयवस्तुमा छलफल गरेका थियौँ साथीहरू, कसैले मलाई जानकारी गराइदिए हुन्थ्यो कि? हामी धेरै दिनपछि फेरि जोडिन पुगेका छौँ। हामीले कुन चाहिँ विषयवस्तु पढि छलफल गरिरहेको थियौँ साथीहरू?
तालहरूको बारेमा पढ्यो सर, नेपालको भूगोलमा तालहरू।
ए, नेपालको भूगोलमा। हजुर हजुर,
हामी म्याक्सिमम नयाँ नै छौँ सर।
गणित सम्बन्धित तपाईँले पढाउनुहुन्छ? गणित सामान्य गणित।
सामान्य गणित त मैले गर्छु, चिन्ता नगर्नुहोस् त्यसमा। त्यो मैले पछि अन्तिममा गरौँला, कुन पढाउने कुन नपढाउने। के पढाएको छ भन्ने कुरा हो। हामी तालतलिया सकायौँ जस्तो लाग्छ हो साथीहरू, सबै पढेर मुख्य मुख्य कुराहरू।
सकिसक्यो सर।
आज नदी नालाको कुराहरू गरौँ है। नदी नालाको कुरा गरिरहँदाखेरि अब नदी नालाको बारेमा हामीले पढिरहँदाखेरि तपाईँले बुझ्नुपर्ने कुरा के छ भने नेपालको नदी नालाहरूको अगाडि विभाजन पढौँ।
सक्यो होइन सर नदी नाला?
एज त भयो नि त, जे भयो नि एउटा छोरा त भयो नि त।
धेरै कुरा भयो कि
त्यो माइक चाहिँ म्युट अफ गरेर बोलौँ न हो, के साह्रो हल्ला गरेको के माइक म्युट गर्नु जाँदैन।
हस् हुन्छ।
साथीहरू माइक चाहिँ म्युट गरौँ न हो, डिस्टर्ब।
होस्टले म्युट गरिदियोस् न।
हेर्नु त नदीनाला सकिया साथीहरू भन्नुहोस् त।
सकिया छैन सर नदीनाला।
नदीनाला सकिया हो सर।
एउटा क्लास मात्रै भएको छ सर, एउटा मात्रै फर्स्ट क्लास अस्ति भएको, त्यसपछि भएको छैन जिकेको।
मिक्स क्लास छ के, कसैले भन्छ
होइन, हाम्रो नदीनाला भएको छैन, हाम्रो टेक्निकलतिरको भएको छैन।
तलाई त्यो के के सकेको छैन सर, यो बाँकी नै छ नि त
सर। सुरुबाटै गरौँ सब ल्याएर कुदिएको छन् यार, अनि कहाँ हुन्छ त्यसरी?
ल, ठिक छ ठिक छ। मलाई म नै छु साथीहरू, यहाँ चाहिँ सन्देह छैन, होस्ट पनि मैले राखेको छु अनि सबै कुरा म नै छु। अहिले चाहिँ कोही हुनुहुन्न? ठिक छ,
तपाईँलाई मिल्छ सर म्युट गर्न?
म्युट गर्न मैले मिल्छ ल ठिक छ। म अब कुनै साथीले हल्ला गर्नुभयो भने म म्युट गर्दिनँ, क्लासबाटै आउट गरिदिन्छु है। के छ भने छलफल गरौँ, राम्रो कुराहरू विषयवस्तुमा छलफल गरौँ, के छ भन्ने कुरा। हल्ला गरेर अब माइक्रोफोन गर्ने, घरको प्राइसी कुराहरू सुनाउने के के छ है। तिनीहरूलाई पढेनु जस्तो लाग्छ, कतिजना साथीहरूले पढ्नु पनि भएको होला, अब अगाडिको क्लासमा उपस्थित हुनुहुन्थ्यो होला, केहीजना हाम्रो नयाँ साथीहरू हुन्छ, उहाँको केही पनि भएको छैन। अस्ति हामीले तालतलाई पढ्यौँ जस्तो लाग्छ, त्योभन्दा अगाडि हिमालहरू पढ्यौँ, त्योभन्दा अगाडि अवस्थिति पढ्यौँ। आज नदीनाला पढौँ, नदीनाला सकाउँ। के हो त नदीनाला? नदीनालाको आधारमा हजुर
सर हामीले अस्ति हिमाल मात्रै पढेको सर, हिमाल पछि पढेकै छैन नि सर।
ल अब मैले हिमाल त सकाएँ त साथीहरू,
हिमाल मात्रै पढेको के सर, हिमालसम्म पढाएको, त्यसै पढाएको छैन।
हेलो सर, सर नदी नाला पनि सकेको छ।
तपाईँ सकेको कुराहरू नबोल्नुहोस्, अन्य नसकेको साथीहरू धेरै हुनुहुन्छ यहाँ।
जसको सकिया छ त्यो नबोलिदिनुहोस् न यार, कृपया गरेर। कति कराएको सकिया सकिया छ भनेर।
योभन्दा अघिल्लो क्लास चाहिँ हामीले तालतलैया बनाएको हो है, मैले तपाईँहरूलाई भने तालतलैया सकाएको थियौँ हामीले। अब छुटेको छ भने नेक्स्ट क्लासमा सर मेरो यो क्लास छुटेको छ भन्नुहोस्, त्यो अर्को क्लासमा हामी छलफल गरौँला। क्लास भइरहन्छ, जिके क्लास सकिँदैन। हामी आर्टिस्टबाट पनि क्लास सञ्चालन गरिरहेको छौँ। आर्टिस्टबाट तपाईँ जोडिन चाहनुहुन्छ भने त्यहाँ पनि जोडेर तपाईँले पढ्न सक्नुहुन्छ है। ठिक छ। अब रिभाइज गर्नुहुन्थ्यो, नजिकै भर्खरै अस्ति मात्र भएको क्लासलाई फेरि रिभाइज गर्नु पऱ्यो पनि भएन है। ल नदी नालाको कुरा गऱ्यो भने नेपालमा 6000 मिटर 6000 भन्दा बढी नदी नाला छन् भनेर मानिन्छ। बढी नदी नाला ससाना अथवा सबै ठुला गरेर नदी नाला रहेको भनेर भनिन्छ, नदी नालाहरू रहेको मानिन्छ। यो कुरा बुझिने नदी नालाहरू छन्, जसमा आज हामीले प्रथम स्तरका नदीहरू, दोस्रो स्तरका, तेस्रो स्तरका लगायत नदी नालाको आधारमा नेपाललाई कसरी विभाजन गरियो भन्ने कुराको बारेमा पनि चर्चा गर्छौँ है। ल अब सुरु कुरा गरौँ हामी नदी नाला, जुन यो नदी नाला छन् 6000 मिटर भन्दा सरी 6000 भन्दा जुन बढी जुन नदी नाला छन् तिनीहरूलाई विभाजन गरिएको छ, तिनीहरूको स्तर छुट्याइदिएको छ, तिनीहरूको श्रेणी छुट्याइदिएको छ। के को आधारमा भन्यो भने त्यसलाई चाहिँ जल तपाईँको तिनीहरूको उद्गम स्थलको आधारमा है, जल प्रवाहको आधारमा है र उपयोगिताको आधारमा यिनीहरूलाई छुट्याएको छ भने जसरी हामीले भौगोलिक रूपमा नेपालको विभाजन गर्यौँ त्यसरी एउटा त नदीनालाको विभाजन छ, अर्को भने नदीलाई चाहिँ नदीनालाको आधारमा विभाजन गरिएको छ, प्रथम नदीनाला। अब सुरु कुरा गरौँ हामी नदीनालाको विभाजन कुरा गरौँ, त्यसपछि नदीनालाको आधारमा नेपालको विभाजनको कुरा गरौँ। प्रवाह है, उपयोगिता र प्रमुख रूपमा उद्गम स्थलको आधारमा नदीनालालाई तीनवटा श्रेणीमा वर्गीकरण गरेको छ। कति श्रेणीमा साथीहरू? तीन श्रेणीमा। कति श्रेणीमा?
तीन श्रेणी अर्थात् यसमा वर्गीकरण गरिएको छ। त्यो तीन श्रेणी अर्थात् स्तर के के हो सर भन्यो भने यो तीनवटा श्रेणी भनेको एउटा भनेको प्रथम स्तरका श्रेणी, प्रथम स्तर अर्थात् प्रथम श्रेणीका नदीहरू, प्रथम श्रेणी भन्नुहोस् या स्तर भन्नुहोस् एउटै हो। दोस्रो भनेको द्वितीय अर्थात् दोस्रो स्तर है, दोस्रो श्रेणीका नदी, प्रथम दोस्रो र तेस्रो श्रेणी भनेर यसरी विभाजन गर्यो नदी नालाहरू। अब यो नदी नालाहरूको आफ्नै विशेषता पनि छ त्यो अनुसार है, के छ त आफ्नै विशेषता छ। कुरो बुझ्नुभयो साथीहरू, आफ्नै विशेषता रहेको भेटिन्छ। यहाँ तपाईँहरूले के कुराहरू देखिरहनु भएको छ? यहाँ भनेको यो भनेको हिमाल हो। यो कुन हो त?
सेठ।
यो हिमाल हो है। यो हाम्रो महाभारत रहेको छ, महाभारत पर्वत।
के पढाउने?
हाम्रो सूर्य रहेको छ
अभी स्टार्ट
है। यो के रहेको छ त? सूर्य पर्वत।
अभी स्टार्ट करने के
पासवर्ड त एजुकेसन है।
साथीहरू म्युट गरिदिनु न यार, शङ्कर मण्डलज्यू।
म्युटै त छ मेरो यार।
मैले कतिजना साथीहरूलाई म्युट गर्ने हो साथीहरू,
कुन रहेछ? 007 रहेछ कि कुन रहेछ?
हेर्नु त साथीहरू, म्युट गर्नुहोस् त। ल, अब के रहेछ भने तपाईँहरूको सूर्य पर्वत, महाभारत पर्वत र हिमाल। अब यो भनेको भोट
बन्द कर म्युट गर, म्युटै त थियो।
यो भयो। अब कति साथीहरूले हल्ला गर्नुभयो भने तपाईँहरूलाई म है साथीहरू रिमुभ गरिदिन्छु, त्यसको लागि मलाई माफ गर्नुहोला साथीहरू। 85 जना हुनुहुन्छ तपाईँहरू, आफआफै बोलिरहनु भएको छ है। ल, मैले यहाँ तपाईँहरूको त्यो को बोलिरहेछ भन्ने हेर्ने कि मैले पढाउने के कुरा छ, अब मलाई नै असहज भयो। ल, अब हेर्नुहोस् त, यो हिमाल, यो महाभारत, यो सूर्य। प्रथम स्तरका नदीहरू भनेको कस्तो हो त भने प्रथम स्तरका नदीहरू भोट र हिमालबाट उद्गम भएर बहने नदीहरू है। भोट भनेको के हो त? तिब्बत है। भोट र तिब्बतबाट उद्गम हुने नदीहरू है। यो भन्छ प्रथम स्तरका नदीहरू। कुन ठाउँ? भोट भनेको जसलाई हामी तिब्बत पनि भन्छौँ। यसलाई के पनि भन्छौँ साथीहरू? यसलाई हामीले तिब्बत पनि भन्छ। भोटलाई के पनि भनिन्छ? तिब्बत। भोट अर्थात् तिब्बतबाट उद्गम भएर आउने नदीहरूलाई के भनिन्छ? प्रथम स्तरका नदीहरू भन्छ। यी भनेका के हुन्छ? प्रथम स्तर अर्थात् प्रथम श्रेणी। यो प्रथम श्रेणीका हुन्। अर्को कुरो, सूर्यबाट उद्गम भएर बग्ने नदीहरू है। सूर्यबाट उद्गम भएर नहने नदीहरूलाई यसलाई भनिन्छ दोस्रो स्तरका नदीहरू। यसलाई के पनि भनिन्छ? दोस्रो स्तरका नदी। र अर्को कुरो रहेको छ तपाईँको सूर्य पर्वतबाट, सूर्य पर्वतबाट उद्गम भएर यसलाई भनिन्छ तेस्रो स्तरका नदी। यो के हो त? तेस्रो स्तरका नदी है। यो कुन स्तरका हुन् त? तेस्रो स्तरका नदी हुन् भन्ने कुरा बुझ्नु पर्यो। अब ध्यान दिएर हेरौँ यो सँगसँगै। अब यो सँगसँगै तपाईँले बुझ्नुपर्ने यिनीहरूको विशेषताहरू, यिनीहरूको के के कुराहरू रहेको छ विशेषताको कुरा गऱ्यो भने भोट अर्थात् है प्रथम स्तरका नदीहरू त्यस्ता नदीहरूलाई भन्ने भयो जसको उद्गम स्थल कहाँ त? हिमाल अर्थात् भोटबाट, हिमाल र भोटबाट उद्गम स्थल भएर त्यहाँमा उत्पत्ति भएर आउने नदीलाई के भनिन्छ? प्रथम श्रेणीका नदी भनिन्छ। जसको जल प्रवाह कस्तो हुन्छ? जल प्रवाह। जल प्रवाह भनेको यो सुक्छ कि सुक्दैन, सदाबहार बग्छ कि बग्दैन भनेको हो। यो भनेको सदाबहार बहन्छ, सदाबहार बहन्छ, कहिले सुक्दैन, सदाबहार बहन्छन्, सुक्दैनन्। ठिक छ, यो भयो सदाबहार बहन्छ। त्यसै गरी जलप्रवाह त यो भयो। र यिनीहरूको उपयोगिता के होला साथी? उपयोगिता, यिनीहरूको उपयोगिता हुन्छ पहिलो महत्त्वपूर्ण कुरा त जलविद्युत उत्पादन, हाइड्रो इलेक्ट्रिसिटी, जलविद्युत उत्पादन, सिँचाइ र खानेपानी। पानी अरू पनि छ, पर्यटन र आदि आदिको लागि उपयोग हुन्छ। अब सोध्ने होला सर कतिवटा छन् भन्नु होला, प्रथम स्तरका नदीहरू कतिवटा छन्? कतिवटा छन् साथीहरू भन्नुहोस् त, कतिवटा छन्, कति रहेका छन्?
एकैवटा सर।
तीनवटा सर।
होइन,
22वटा सर।
22वटा सर।
22वटा सर, 7 त्यहाँ 21, एउटा एक्स्ट्रा महाकाली।
हो महाकाली, ठिक छ सर। अब 22वटा छ, 22वटा।
हजुर एकछिन।
कतिवटा? 22वटा।
सर यो कमला भन्नेलाई ग्रुपबाट निकालिदिनुहोस् न, हल्ला गरे गरेछ, म्युट गर, म्युट अन, म्युट गर, म्युट गर भन्दा सुन्दैन नि।
आउँछ त हिमालबाट आउँछ। यो कति भयो? सुनिरहनु भएपछि साथीहरू हेर्नुहोस् त सबै। अब यो के भयो त भने 21वटा। अनि अर्को कुन हो सर भन्यो भने एउटा चाहिँ महाकाली। अर्को कुन हो साथीहरू? अर्को चाहिँ महाकाली। महाकाली गरेर कतिवटा भयो साथीहरू? यो चाहिँ 22वटा भयो। कतिवटा भए? 22।
सर हजुरको आवाज राम्रोसँग आइराखेको छैन, कटकटी आइराखेको छ।
बुझिरहेको छैन।
के सुनिरहनु भएको छैन साथीहरू भन्नु?
छैन सर, छैन।
अट्की अट्की आइरहेछ हजुरको साउन्ड।
के भयो त साथीहरू यो समस्या? म डाटाबाट चलाउँदाखेरि पनि त्यही भइरहेछ।
अहिले त आइरहेछ सर आवाज।
सबैजनाको म्युट गर्यो भने क्लियर आउँछ सर।
त्यो 22वटा के लेख्नुहुन्छ? नेपाल पछि के लेख्नुभएको छ?
अब मेरो आवाज कस्तो सुनिरहेको छ? महाकाली। नेपालको हिमाल, नेपालका हिमालबाट आउने कति र भोट अर्थात् तिब्बतबाट आउने कति? भोट अर्थात् तिब्बतबाट आउने कति? ल भन्नुहोस् साथीहरू, भोट अर्थात् तिब्बतबाट आउने नदी कति 22वटामा?
6वटा सर।
6वटा। कतिवटा छ त? 6वटा नदी। कतिवटा? 6वटा नदी है। कतिवटा नदी आउँछन् त? 6वटा नदी। 6वटा नदी त्यहाँबाट आउँछन् भने नेपालको हिमालबाट अर्थात् नेपालको हिमाली क्षेत्रबाट कति आउँदो रहेछन्? कति साथीहरू भन्नुहोस् त, कतिवटा?
16।
16वटा है। कतिवटा त? 16वटा। कुरा हामी सबै पढ्छौँ, तर यो 6वटा चाहिँ सोध्छ तपाईँहरूलाई, तलका मध्ये भोटमा उत्पत्ति भएको नदी कुन होइन कुन हो भनेर सोध्छ। त्यसमा चाहिँ 6वटा हेर्नुहोस्, भोट अर्थात् तिब्बतबाट। कसरी याद गर्ने? असुतात कत्री छिन्, असुता कत्री, अबाट अरुण। एउटा नदी कुन रहेछ भोट तिब्बतबाट आउने? अरुण तिब्बतबाट आउने। अर्को भनेको अर्को कुन रहेछ? सुनकोशी। ताबाट के हो साथीहरू?
तामाकोशी।
तामाकोशी। तबाट तमोर। कबाट के हो? कर्णाली।
कर्णाली।
कर्णाली त कर्णाली, कुन कर्णाली साथीहरू? हुम्ला कर्णाली। कर्णाली कर्णाली त कर्णाली, तर हुम्ला कर्णाली। त्रिबाट के हो त? त्रिशुली। यो नदीहरू कहाँबाट आउँछन् त भन्यो भने यो नदीहरू हाम्रो भोट अर्थात् तिब्बतबाट आउँछन्। यो भनेको प्रथम नदीहरू अर्थात् प्रथम स्तरका नदीहरूको कुरा हो है। यो भनेको के हो त? प्रथम स्तर। प्रथम स्तरका नदीहरू कतिवटा? 22वटा नदी। यो 22 अन्य रहेका 22वटाको बारेमा हामी नदीको विभाजन गरिरहँदाखेरि पढ्छौँ नेपालको आधारमा है। के रहेछ जलप्रवाह कस्तो रहेछ? सदाबहार बगिरहने रहेछ।
सर त्यो देखाइदिनु एकचोटि, तपाईँले अघि भन्दै हुन्थ्यो नि 6वटा त्यो नदीको
भर्खरै भन्नुभयो, कुनै क्रममा छ हो?
हजुर क्रममा होइन, यो भनेको चाहिँ ऱ्यान्डमली हो है। असु तता त कत्री, असु तता त कत्री भनेर भन्न सकिन्छ। असु तता भन्यो भने चाहिँ क्रम नै हुन्छ फेरि यो। अब यो दोस्रो स्तरको नदीहरू है, यो दोस्रो स्तरको नदीहरू कहाँदेखि आउँछन् भन्यो भने यो भनेको महाभारत पर्वतबाट। कहाँबाट हुँदो रहेछ? महाभारत पर्वतबाट उद्गम भएर आउँदो रहेछन्। उद्गम स्थल त भयो। अब यिनीहरूको उपयोगिता के सर भन्ने होला। सर यो के को लागि हुन्छ? उपयोगिता के हो त? यसको प्रयोग के को लागि गरिन्छ भन्यो भने यसको त भन्यो भने सानातिना जलविद्युत आयोजना, जलविद्युत आयोजना है, जलविद्युत, ठिक छ, जलविद्युत आयोजना भनेर लेख्नुहोस्। सानातिना जलविद्युत आयोजना, यो त उपयोगिता भयो। अनि जलप्रवाह कस्तो हुन्छ सर भन्ने होला। जलप्रवाह अर्थात् यो कसरी बग्छन् त, सुक्छन् कि सुक्दैनन् भन्यो भने सुक्न चाहिँ सुक्दैनन्, तर हिउँदको समयमा पानीको मात्रा कम हुन्छ, पानीको मात्रा कम हुन्छ, कम, तर बर्सातमा चाहिँ के हुन्छ? बढ्छ भनेर बुझ्नु पर्यो। बर्सातमा के हुँदो रहेछ? बढ्छ। बर्सातमा के हुँदो रहेछ त? बढ्ने रहेछ। अनि कतिवटा नदी सर यसमा चाहिँ भन्यो भने यसमा चाहिँ कतिवटा नदी भन्ने कुरो हुँदैन। त्यो 6000 मध्ये महाभारतमा धेरै नदीहरू छन्, त्यसमा हामीले एउटा दुईटा नोट भन्ने कुरो भएन। केही प्रमुख नदीहरू चाहिँ पढ्छौँ, जस्तै मेची नदी भयो, मेची पनि दोस्रो स्तरको हो। कमला नदी है, कमला नदी पनि दोस्रो स्तरको हो। त्यसपछि बागमती सुन्नुभएको होला, बागमती पनि दोस्रो स्तरको हो है। त्यसपछि हाम्रो मेची, कमला, त्यसपछि कन्काई नदी सुन्नु भएको होला, कन्काई नदी पनि दोस्रो स्तरको हो। त्रियुगा, त्रिशुली नभएर है त्रियुगा, है कुरो बुझ्नुहोस् है साथीहरू, त्रियुगा नदी पनि दोस्रो स्तरको हो। तिनाउ है, तिनाउ नदी पनि दोस्रो स्तरको, तिनाउ, त्रियुगा, कन्काई, बागमती, मेची, कमला र अर्को भनेको जस्तै राप्ती है, राप्ती नदी, बाणगङ्गा, बुढीगङ्गा होइन है साथीहरू, बाणगङ्गा झुक्क्याउँछ, बाणगङ्गा है, के रहेछ त बाणगङ्गा है आदि नदीहरू के हुन् त? यो भनेको दोस्रो स्तरका नदी हुन्। यो भनेका के हुन् त? दोस्रो स्तरका। केही उदाहरण के के हुन् जो अलिअलि हामीले सुनेका छौँ? मेची, कमला, कन्काई, त्रियुगा, तिनाउ, राप्ती, बाणगङ्गा है। यो नदी भनेको के हो त भन्यो भने यो नदीहरू हाम्रो दोस्रो स्तरका नदी हुन्, जो चाहिँ सानातिना जलविद्युत आयोजनाहरू सिँचाइको लागि है, सिँचाइको लागि, खानेपानीको लागि उपयोगी हुन्छन्, जसको जलप्रवाह हिउँदको समयमा है पानीको मात्रा कम हुने, वर्षामा बढ्ने र कहाँबाट उत्पत्ति हुने भन्यो भने चाहिँ महाभारत पर्वत श्रृङ्खलाबाट उद्गम भएर आउने भनेर बुझ्नु पर्यो। भने अब यो तपाईँको दोस्रो स्तरका नदीहरू कस्तो हुन् त सर भन्यो भने यो दोस्रो स्तरका नदीहरू जसको उद्गम स्थल कहाँ रहेछ त? तेस्रो स्तरका नदीहरूको उद्गम स्थल कहाँ रहेछ त? चुरे पर्वतमा रहेछ। कहाँ चाहिँ? चुरे पर्वत श्रृङ्खलाबाट मूल भएर आउने नदीहरू, जसलाई तेस्रो स्तरका नदीहरू भनिन्छ। अनि सर यिनीहरूको जस्तै उपयोगिता के हो त अरूको जस्तै भन्यो भने यिनीहरूको उपयोगिता के हो त? उपयोगिता, गुड। उपयोगिता के होला साथीहरू? यिनबाट जलविद्युत हुन्छ त? हुँदैन। यिनीहरूबाट जलविद्युत उत्पादन हुँदैन, तर सिँचाइ हुन्छ, सिँचाइको लागि प्रयोग हुन्छ, खानेपानीको लागि प्रयोग हुन्छ है, र अन्य अन्य तपाईँको लागि प्रयोग हुन्छ, तर जलविद्युत उत्पादन चाहिँ हुँदैन। अनि सर जलप्रवाह कस्तो हुन्छ भन्यो भने जलप्रवाहको प्रकृति, जलप्रवाह कस्तो हुन्छ भने बर्सातको सरी हिउँदको समयमा सुक्छन् यिनीहरू चाहिँ। अहिले तपाईँ गयो भने त्यसो हिउँदको समयमा सुकेको भेट्नुहुन्छ, हिउँदको समयमा सुक्ने है, हिउँदको समयमा सुक्ने, तर समयमा एकदमै ठुलो रूप लिने है। तराईको साथीहरूले देख्नुभयो होला, एकदमै मात्रामा पानी, ठुलो मात्रामा पानीको बहाव बढ्ने, अर्थात् रूप लिने भन्दा पनि हुन्छ, छोटकरीमा पानीको बहाव बढ्ने हुन्छ। यसमा यो भनेको के हो त भन्यो भने तेस्रो स्तरका नदीहरू हुन्। जसको तेस्रो स्तरको नदीको उदाहरण के छ त सर भन्यो भने उदाहरण जस्तै के नदीहरू, उदाहरणको लागि भन्यो भने सिर्सिया खोला चुरेबाट आउने है, तपाईँ अन्य जति छन् तपाईँको गाउँघरमा जुन भेट्नु भएको छ, सिर्सिया खोला, अर्जुन खोला है, तपाईँको खुटिया खोला, बक्राह खोला आदि है। अब नसुनेका भए जम्मै के त तेस्रो स्तरका नदी हुन् भन्ने कुरा बुझ्नु पर्यो। यसरी के छ त भने नेपालका नदी नालालाई तीन श्रेणीमा विभाजन गरेको छ। कतिवटा श्रेणीमा? तीनवटा श्रेणीमा यसरी विभाजन गरेको पाइन्छ। यो हो नदी नालाको विभाजन। यो के हो त? नदी नालाको विभाजन हो भन्ने कुरा बुझौँ है। ठिक छ साथी। पहिलो गण्डकी, बुढी गण्डकी, पहिलो नि पर्यो नि, यो त गण्डकी नदीका सहायक नदी हुन् त, सबै पर्यो नि साथीहरू है। गुड। ल अब हेरौँ, अब कुरा गरौँ हामी अब हामी कुरा गरौँ नदी नालाको आधारमा नेपालको विभाजन। यो नदी नालाको विभाजन थियो। अब नदी नालाको आधारमा नेपालको विभाजन कसरी गरियो भन्ने कुराको चर्चा गरौँ है। ल, नदी नालाको आधारमा नेपालको विभाजन भन्ने टपिक लेख्नुहोस् है। नदी नालाको आधारमा नेपालको विभाजन, नेपालको विभाजन जसरी भौगोलिक रूपमा तीन प्रदेशमा विभाजन गरेको छ, त्यसै गरी नदी नालाको आधारमा पनि नेपाललाई तीन प्रदेश अर्थात् तीन प्रदेश अर्थात् क्षेत्रमा विभाजन गरेको छ है। कति प्रदेश? तीन प्रदेश अर्थात् तीन क्षेत्र। त्यो कुन कुन हुन् सर भन्यो भने एउटा कर्णाली प्रदेश, कर्णाली प्रदेश अर्थात् क्षेत्र। 6 नम्बर प्रदेश होइन है साथीहरू, कुरो बुझ्नु, त्यो अलग्गै हो, त्यो राजनीतिक विभाजनको उदाहरण है। अर्को कुरो गर्यो भने अर्को भनेको कुन हो त? अर्को भनेको गण्डकी प्रदेश, गण्डकी प्रदेश 4 नम्बर प्रदेश होइन है यो, कुरो बुझ्नुभयो। अर्को भनेको के हो त? कोशी प्रदेश। अर्को कुन हो त? कोशी प्रदेश। कुन प्रदेश त? कोशी प्रदेश अर्थात् कोशी क्षेत्र। अब यसरी तीनवटा प्रदेशमा विभाजन गर्यो। कति प्रदेशमा? तीन प्रदेशमा, 1, 2 र अर्को 3। अब ध्यान दिनु, अब यो विभाजन गरिरहँदाखेरि यसमा तपाईँहरूले यो भनेको कञ्चनजङ्घा हिमाल हो, कञ्चनजङ्घा हिमाल बुझ्नु यसलाई, कञ्चनजङ्घा हिमाल। यो हिमाल हो, यो हो लाङटाङ हिमाल, लाङटाङ हिमाल कुन हो त? लाङटाङ हिमाल। यो हो धौलागिरी, धौलागिरी, धौलागिरी हिमाल। यो हो व्यास हिमाल है, व्यास हिमाल। किन लेखेको भने तपाईलाई प्रश्न सोध्छ, कोशी प्रदेशको पूर्वको जलाधार कुन हो भन्छ, कोशी प्रदेशको पश्चिमको जलाधार कुन हो जहाँसम्म फैलिएको है, ठिक छ। अब यो भनेको के हो त भने पूर्वमा कञ्चनजङ्घा हिमालदेखि पश्चिमको पूर्वमा कञ्चनजङ्घा हिमालदेखि पश्चिमको लाङटाङ हिमालसम्म कोशी नदी र कोशी नदीका जुन सहायक नदीहरूले प्रभावित पारेको क्षेत्रलाई भनिन्छ कोशी क्षेत्र अर्थात् कोशी प्रदेश, एउटै यो भनिन्छ है। पूर्वमा कुन? कञ्चनजङ्घा, पश्चिममा लाङटाङ हो। त्यस्तै पूर्वमा अब पूर्व गण्डकीको लागि पूर्वमा लाङटाङदेखि पश्चिमको
सर आवाज आएन त।
सर साउन्ड आएन।
त्यही त सरको साउन्ड।
आउँछ होइन साथीहरू, म एकैछिन यहाँ राखौँ। ल हेर्नुहोस् त, अब हेर्नुहोस् त साथीहरू के छ, धौलागिरी र लाङटाङ। पूर्वमा लाङटाङदेखि पश्चिमको धौलागिरीसम्म फैलिएको क्षेत्रलाई सेम त्यस्तै के त गण्डकी क्षेत्र भनिन्छ। अब कहिलेकाहीँ तपाईँलाई सोध्यो भने गण्डकी क्षेत्र अर्थात् गण्डकी नदीको पूर्वको जलाधार कुन हो भन्यो भने लाङटाङ, पश्चिमको जलाधार कुन हो? धौलागिरी। कुरो बुझिरहनु भएको छ? हो त्यस्तै अब पूर्वमा धौलागिरी, पश्चिममा व्यास हिमाल, पूर्वमा धौलागिरी पश्चिममा व्यास हिमालसम्म फैलिएको क्षेत्रलाई के भनिन्छ? कर्णाली प्रदेश अर्थात् कर्णाली क्षेत्र भनेर बुझ्नु। कर्णाली प्रदेश, कर्णाली क्षेत्र। र यो क्षेत्रले कति क्षेत्रफल ओगटेको छ त भन्यो भने नेपालको परिचय अनुसार कोशी प्रदेशले 60,000 वर्ग किलोमिटर ओगटेको छ। प्रभावित पारेको क्षेत्र कति हजार? 60,000। गण्डकीले कति भन्यो भने क ख ग, ग भनेको तेस्रो स्थानमा 33। कति हजार? 33,000 वर्ग किलोमिटर स्क्वायर है, 33। र कर्णालीको कति भन्यो भने कर्णालीले तपाईँको 32,000। कति हजार त साथीहरू? 32,000। ध्यान दिएर हेरौँ है, कति हजार? 32,000 है। कति हजार त? 32,000 वर्ग किलोमिटर भनेर यसरी बुझौँ। गाह्रो छैन। कति रहेछ? 60, 33 र 32 भनेर यसरी बुझौँ है। ल, अब तपाईँको कहिलेकाहीँ सोधेको छ, अघिल्लो पालि विद्युत प्राधिकरणमा सोधिएको थियो, खाद्य संस्थानमा पनि सोधिएको थियो है। यो कुराहरू बुझ्नु पर्यो। जलाधार क्षेत्र कुन हो, पूर्वको कुन हो, पश्चिमको कुन हो भन्यो भने। अब हामी चर्चा गरौँ प्रत्येक नदीहरूको। अब कोशी नदी, गण्डकी नदी र कर्णाली नदी, यो तीनैवटा नदीको बारेमा के के त्यसको विशेषताहरू छ, त्यसका सहायक नदी कुन कुन हुन्, त्यो सहायक नदीको उद्गम स्थल कहाँ छ र तिनीहरूको पौराणिक नाम के छ भनेर पढौँ। अब जाउँ हामी कोशी नदीबाट सुरु गरौँ। कुन नदीबाट? कोशी क्षेत्र भन्यो भने कुन क्षेत्रबाट सुरु गरौँ? कोशी क्षेत्र अर्थात् कोशी नदी, कोशी क्षेत्र र नदी दुईटैको बारेमा चर्चा गरौँ। ल है, कोशी क्षेत्र भनेको पूर्वमा कुन हिमाल साथीहरू भन्यो भने कञ्चनजङ्घा हिमाल। पूर्वमा कञ्चनजङ्घा हिमालदेखि पश्चिमको कहाँसम्म त? लाङटाङ, पश्चिमको लाङटाङ, पश्चिमको कुन चाहिँ लाङटाङ हिमालसम्म फैलिएको क्षेत्र, फैलिएको क्षेत्र जसलाई के भनिन्छ? कोशी क्षेत्र भनिन्छ।
सर, यो कर्णालीको जुन 32,000 किलोमिटर स्क्वायर हाल्नु भएको छ, 42 हो कि 32 हो?
32, ए 32 हालेछु, 42, 42, 32 त मेगावाटको हो त है साथीहरू, 42। ल यो कति भयो त? 60,000। कति त? 60,000। पूर्वको जलाधार कुन हो भन्यो भने क्वेसन सोध्छ यसरी, जीकेमा सोध्ने भनेको पूर्वको जलाधार कञ्चनजङ्घा, पश्चिमको जलाधार लाङटाङ, के को? कोशी क्षेत्रको भनेर बुझ्ने। अब कोशी नदी के हो त भने कोशी नदी आफैमा नेपालको सबैभन्दा ठुलो नदी, सबैभन्दा ठुलो नदी, नेपालको सबैभन्दा ठुलो नदी हो यो है, नेपालको सबभन्दा ठुलो नदी र विश्वमै दोस्रो धेरै बालुवा बोक्ने नदी, दोस्रो धेरै बालुवा बोक्ने नदी भनेर बुझ्नु। दोस्रो धेरै बालुवा बोक्ने नदी, गाह्रो छैन है साथीहरू। पहिलो कुन हो भन्यो भने तपाईँलाई जानकारीको लागि भयो भने पहिलो चाहिँ कुन हो?
तपाईँको त अलिक देखिँदो रहेछ तर यसको अक्षर चाहिँ बुझिँदैन।
सर पहिलो सर चिनको हो सर, चिनको याङसी नदी।
चीनको ह्वाङहो नदी, चीनको ह्वाङहो नदी,
Yellow river sir.
चीनको ह्वाङहो नदी, ह्वाङ हो नदी, ह्वाङ हो आधा हो न हो नदी, ह्वाङहो नदी। कुन नदी त? चीनको ह्वाङहो नदी। राइटिङ बुझिरहनु भएको छ साथीहरू? ल है, चीनको
सर, त्यो बालुवा बोक्ने कि के हो?
बोक्ने नै हो, बालुवा बोक्ने नदी।
सर, त्यो पछाडि देखिया छैन पहिलो भन्दा यतातिर।
अब कुन चाहिँ देखिएन खै?
देखिएको छ, कसैले त्यो जुम गरेको भएर होला।
सबै देखिएको छ सर।
जुम गर्नुभयो कि साथीहरू? धेरै जुम भयो कि? ल गुड। अब सबभन्दा धेरै बालुवा बोक्ने नदी भनेर बुझ्नु पर्यो। र यो नदीलाई भारतमा पुग्यो भने भारतमा के भन्छ त यो नदीलाई? यो नदीलाई
दामोदर छ।
सरोवर बिहार।
दामोदर।
भारतमा कुन नदी भन्छ त? दामोदर नदी। दामोदर का नामले चिनिन्छ। भारतमा कुन नदीका नामले चिनिँदो रहेछ? दामोदर नदीका नामले चिनिँदो रहेछ। कुन नदी? यही कोशी नदी है।
कौशिक ऋषिका नामबाट राखिएको थियो नदीको नाम कोशी नदी है।
हजुर सर।
यो कुरा बुझ्नु पर्यो। हजुर।
यो हाम्रो यो कोशीमा सुनकोशीले सबभन्दा धेरै बोक्छ है, कोशीमा पनि।
सुनकोशी बोक्छ। अब सुनकोशी उसै पनि उसरी हेर्दाखेरि कम्पेरिजनमा अरू ठुलो भए पनि तपाईँको कोशी पनि ठुलो नै छ बोक्न त। त्यसरी छुट्टाएको त छैन अहिलेसम्म, न नेपालको परिचयमा लेखाएको छ न अरूमा लेखाएको छ, बट बन्छ त्यसमा नि। कोशीमा सुन पनि बालुवा सँगसँगै चाल्दै होइन, यो कुराहरू जोडिन्छ त्योसँग। ल अब यसको लम्बाइ कति सर भन्ने होला है। अब ध्यान दिउँ, यसको लम्बाइ अब अरूको त त्यसरी दिएको छैन नेपालको परिचयमा, तर यसको चाहिँ कसरी दियो भने नेपाल र नेपालभित्रको टोटल लम्बाइ दियो 720 किलोमिटर जम्मा लम्बाइ। यो भनेको जम्मा हो, तर नेपालभित्रको लम्बाइ, नेपालभित्रको मात्र, यसको चाहिँ नेपालभित्रको मात्र, नेपालभित्र कति साथीहरू, नेपालभित्र कति?
152 किलोमिटर।
52 सर।
200 किलोमिटर, 152 अहिले कुरा गर्छौँ, 152। यो नेपालको परिचयले 200 किलोमिटर भन्छ। कसले भन्छ यो? नेपालको परिचयले 200 किलोमिटर भनेर राखेको छ है। तपाईँहरूले के पढ्नुभयो? 152 किलोमिटर भनेर पढ्नु भएको छ।
सर यो बाँकी फेरि कहाँबाट हो?
यो नेपाल आदि नदी त हेर्नु न, यो कोशी नदीका चारवटा नदी त तिब्बतबाट आउँछन्, अरू भारतमा छ यसको लम्बाइ है। नेपालभित्र मात्र कति? नेपालभित्र मात्र कति त? 200 किलोमिटर। अब कहीँ कहीँ बुकमा के भेटिन्छ त 152 लेखा पनि भेट्नुहुन्छ, तर ध्यान दिएर हेर्नुहोस्, ध्यान दिएर सम्झिनु होला, यदि 200 दिएको छ भने 200 लाएर आउने। किन? यो नेपालको परिचय 12औं संशोधनले यति भन्छ, 11औंले पनि यही भन्थ्यो, 12औंले पनि यही भन्छ। अहिलेको नेपालको परिचयमा यति छ। कुरो क्लियर छ साथीहरू? यो डाटा चेन्ज भयो सर भन्ने होला, तर 152 पढाएको थियौँ हामीले त, तपाईँले 152 भन्नु फेरि 200 भन्नुभयो। मैले नेपालको परिचयको डाटा भन्दैछु है, कुरो बुझिरहनु भएको छ? धेरै कुराहरू चेन्ज भएको छ।
हजुर सर, यो 200 किलोमिटर भन्यो भने चाहिँ 200 किलोमिटरमा टिक लगाउने हो कि 152मा टिक लगाउने हो भन्नुभएको सर?
200 लाउने, 200। नेपालको परिचय, नेपाल सरकारबाट प्रकाशित हुने कुरालाई आधिकारिक मान्ने 200 लगाउने। कुरो बुझ्नुहुन्छ? 200। ल अब यसको जलप्रवाह कति भन्छ? जलप्रवाह भनेको कसरी, कति प्रति सेकेन्डमा कति पानी बग्छ? जलप्रवाह, जलप्रवाह कति छ साथीहरू? 1564 पढ्या हो? कति पढ्या हो? कति राम्रो क्लास भइरहेको थियो, तपाईँहरू के भएको फेरि?
हजुर sir, 1564 metre cube per second पढेको छ।
हो, गुड। म्युट गरिदिनुहोस् साथी, मैले बारम्बार चोटि भन्नु भएन।
माइक म्युट गर्नलाई बोल्नु न सर।
होइन, मैले दामिला कुमारी सिकेजी,
यो दमिला कुमारी सिकेको अन भएको भएछ सर।
सर यो दामैला कुमारी सिके भनेर रिमुभ गराइदिनुहोस् न।
मैले बारम्बार चोटि भने, अब नेक्स्ट टाइम यसो नहोस् है साथी। 90 जना हुनुहुन्छ हजुरहरू। अनि ल मैले धेरै बोलिनँ। जलप्रवाह तपाईँहरूले 1564 पढ्नु भएको हो, तर नेपालको परिचयले भन्छ 1500 क्युबिक अझ फेरि मिटर प्रति सेकेन्ड।
यसो रिमुभ नगरी भएन।
सर रिमुभ गरिदिनु न सर।
सर उहाँलाई रिभ्यू गरिदिनु त सर, धेरै भयो त।
ठिक छ साथीहरू, कति रहेछ? 1500 रहेछ। सर मैले त अरू नै पढाएको थिएँ त सर, 1564 भन्ने पनि होला। यति पढ्नुभयो साथीहरू? म त्यहाँ पुगिरहेको छु साथीहरू। सोधेको छ विगतमा 2077, 2074 अर्थात् 2072तिर यही डाटा राखेर पनि सोधेको छ।
ए हुन्छ।
कुरो बुझ्नुभयो? तर यही डाटा राखेको छ भनेर यही डाटा मात्र याद गर्नुभयो, तर सोद्धाखेरि 1500 भनेर आइदियो। अब डुबायो कि डुबाएन? हो, अब अपडेट भइसक्यो। अगाडि तपाईँले त्रिशुली नदीलाई सबभन्दा सानो नदी भनेर पढ्नु भएको थियो होला कहिले, अब चेन्ज भइसकेको छ साथीहरू है। पढ्नु भएको थियो साथीहरू? गण्डकी नदीको त त्रिशुली नदीलाई सानो नदी भनेर पढ्या हो नि।
Yes sir.
हो सर।
अब होइन, अब त्यो होइन, अब दरौदी हो। अब के हो? दरौदी। कुरो बुझ्ने है। अब डाटा अलिकता सचिँदै जाने, तर याद चाहिँ दुइटै गर्ने है। याद चाहिँ के गर्ने? दुइटै गर्ने। 1564। अब जलविद्युत उत्पादन, अब त्यसपछि जलविद्युत उत्पादन, जलविद्युत उत्पादन जलविद्युत उत्पादन कति है? यो हो 22,000।
22,000।
कति हजार मेगावाट?
22,000।
22,000 मेगावाट। यो भयो 22,000 मेगावाट। क्लियर हुँदैछ नि साथीहरू सबै कुराहरू?
सर राम्रोसँग भइरहेछ।
अब कुरा गरौँ सहायक नदी। अब कुरा गरौँ सहायक नदी कतिवटा? सहायक नदी छन् 7वटा। यसका कतिवटा सहायक नदी छन् त? 7वटा सहायक नदी। सर यो 7वटा सहायक नदी कसरी पढ्ने त भन्यो भने एकदमै सजिलो छ। अब हाम्रो सूत्र छ है, ध्यान दिएर हेर्नुहोस्। सुन,
सर
हजुर, अरुण, हजुर,
यो सहायक नदी भन्नाले के बुझिन्छ सर?
नदीसँग मिल्न जाने नदीहरू, प्रमुख नदी जुन नदीहरू मिलेर प्रमुख नदी बन्छ। यसरी मानौ यो नदी कतिवटा यो नदीहरू भयो, यो प्रमुख नदीको रूपमा यसरी बग्यो।
ए,
तर यसका सहायक नदीहरू के त? सिरामा जोडिने, तपाईँलाई सहायता दिने, तपाईँको सफलतामा जोडिने अरू हातहरू हुन्छन्। त्यस्तै यो नदीहरूको पनि अन्य नदीहरू छन्, यसरी आएर एउटै नदीमा गएर यसरी मिसिन्छन्। कुरो बुझ्नुभयो?
अरुण पछि के लेख्नुभएको छ? दुधली।
लेखिहाल्छु नि। सुन अरुण दुधली ली तता, के भन्यो त? सुन अरुण दुधली तता भनेर पढ्नु है। सुन अरुण दुधली तता, यसरी 7वटा नदी पढ्ने। सुन अरुण दुधली तता। सुनबाट सुनकोशी, कुनकोशी? सुनकोशी। अरुणबाट अरुण, अरुण नदी। दुधबाट दुधकोशी, दुधबाट दुधकोशी। लीबाट के होला साथीहरू? लिखु, लिखु। ईबाट इन्द्रावती, इन्द्रावती, इन्द्रावती है। ईबाट इन्द्रावती। तबाट तमोर, तमोर। ताबाट तामाकोशी, तामाकोशी। ताबाट के हो त? तामाकोशी है। ताबाट के रहेछ साथीहरू? तामाकोशी रहेछ भन्ने कुरा बुझ्नु पर्यो। ल अब ताबाट के भयो? तामाकोशी। याद भइरहेछ साथीहरू यहाँसम्म? क्लियर छ? यही कुरालाई कसरी सम्झिने त? अब यो त सहायक नदी भयो। सुन अरुण दुधली तथा सुन औसी अरुण दुधकोशी लिखु इन्द्रावती तमोर र तामाकोशी भनेर बुझ्नु पर्यो। अब यति मात्र तपाईँले याद गरेर भएन, यिनीहरूको उद्गम स्थल, यिनीहरू नदीहरू कहाँबाट आउँछन्, एउटा त उद्गम स्थल जान्नु पर्यो। उद्गम स्थल, उत्पत्ति स्थल, कहाँबाट उद्गम भएर आउँछन् भन्ने कुरा। यो सबै प्रथम स्तरका हुन् साथीहरू। उद्गम यो बुझ्नु पर्यो एउटा, र यिनीहरूको पौराणिक नाम पनि बुझ्नु पर्यो। पौराणिक नाम, पौराणिक नाम भनेको के त? प्राचीन नाम, पुरानो नाम के हो है।
पुरानो।
यो तिनैवटा कुरालाई हामीले एकैपटक बुझ्छौँ, एकैपटक एकैमा याद गर्छौँ, यहीमै याद गर्छौँ। यसरी नै लेख्नु होला। सुन कोशी, अरुण, दुधकोशी, लिखु, इन्द्रावती, तमोर र तामाकोशी, यो 7वटा नदीमा, कतिवटा नदीमा? यो 7वटा नदीमा यिनीहरूको उद्गम स्थल कहाँ हो भन्यो भने यो हाम्रो सूत्र अनुसार, यो हाम्रो सूत्र कुन चाहिँ? सुन अरुण दुधली तथा जुन सूत्र छ त्यो सूत्र अनुसार अगाडिका दुईटा र पछाडिका दुईटा तिब्बतबाट आउँछन्। अगाडिको दुईटा कुन? सुनकोशी र अरुण। पछाडिको दुईटा तमोर र तामाकोशी। कहाँबाट आउने? तिब्बतबाट आउने। भन्यो भने चारवटा नदीको त हामीले उद्गम स्थल बुझ्यौँ, तिब्बत। यो पनि कहाँ त? तिब्बत। तमोर र तामाकोशी पनि कहाँ? तिब्बत। भनेपछि चारवटाको सकिसक्यो उद्गम स्थल। अब ध्यान गरौँ, अब ध्यान दिएर साथीहरू, अब हामी यो तिनैवटाको, या मैले दिएको यो बाउन्ड्री लाइन मैले तानेछु, यो बाउन्ड्री लाइनभित्रका तिनवटा नदी बाँकी रह्यो। कतिवटा? तिनवटा, दुधकोशी, लिखु र इन्द्रावती। यो तिनैवटाको उद्गम स्थल र तपाईँको के त हाम्रो पौराणिक नाम सँगै याद गरौँ। यिनीहरूको म चारवटाको पौराणिक नाम केही समयपछि भन्छु, यो दुईवटा। अब दुधकोशीको उद्गम स्थल कहाँ हो भनेपछि दुधकुण्ड, र तपाईँको पौराणिक नाम के हो भनेपछि भद्रावती। यसलाई हामीले दु दु भ भनेर याद गर्न सक्छौँ। दु दु भ, दुबाट दुधकोशी, दुबाट दुधकुण्ड। दुधकुण्ड भनेको यसको उद्गम स्थल हो दुधकुण्ड। र भबाट भद्रावती, भबाट के हो त साथीहरू? भबाट हो भद्रावती। यो भबाट भद्रावती, भद्रावती दुधकोशी नदीको पौराणिक नाम, पुरानो नाम भद्रावती। के हो त? दुधकोशी नदीको पौराणिक नाम। कसरी याद गर्ने? दु दु भ, दु दु भ, दुधकोशी, दुधकुण्ड र भद्रावती। अब अब लिखुको के हो सर भन्ने होला। लिखुको ली रो हे भनेर भन्ने, ली रो हे, ली रो हे, लीबाट लिखु, लीबाट लिखु, रोबाट रोलबालिङ हिमाल, रोलबालिङ हिमाल है, रोलबालिङ हिमाल। र हेबाट के हो सर भन्यो भने हेबाट हेमगङ्गा, हेमगङ्गा पौराणिक नाम के रहेछ त? हेमगङ्गा है, हेमगङ्गा। त्यसै गरी इन्द्रावतीको के हो सर? इन्द्रावतीको भन्यो भने इन्द्रावती इजुस, इजुस है, ईबाट इन्द्रावती, ईबाट इन्द्रावती, जुबाट जुगल हिमाल, सुन्नुभएको होला, जुगल हिमाल। र सबाट यसको पौराणिक नाम सत्यवाहिनी, सबाट सत्यवाहिनी, इजुस। हेर्नुहोस् है, दुदुब लिरो है इजुस, हेर्नुहोस् है कसरी याद गर्न सकिन्छ। दुदुब लिरो है इजुस, दुधकोशी दुधकुण्ड भद्रावती, लिरोहे लिखु रोलबाली हेमगङ्गा, इजुस इन्द्रावती जुगल र सत्यवाहिनी भनेर यसरी सम्झिने एउटा तरिका त यो भयो। अब ध्यान दिने, यो दुदुब यो सजिलै छ, तर यहाँनिर हेर्नुहोस् त, यहाँ इन्द्रावतीमा यो लिखुमा कसरी सम्झिन सक्छौँ एउटा कुरा भने, लिखु भन्यो भने कहिलेकाहीँ लिखु नदीको उद्गम स्थल कहाँ हो भनेर तपाईँलाई सोधिदिन सक्छ। त्यो सोधिरहँदाखेरि तपाईँले लिली भनेर सम्झिने, लिखु लिली भनेर सम्झिने, लीबाट लिखु, लीबाट चाहिँ त्यो तलको चारवटा अप्सनमा जुन अप्सनमा ली छ, ली छ अर्थात् तपाईँको ली अक्षर रहेको छ त्यो लगाउनुहोस्। हेर्नुहोस् है, हिमालहरूको प्रायः जस्तो हिमालहरू ली अक्षर नभएका छन् है। जस्तै म तपाईँलाई उदाहरण भन्छु, मकालु धौलागिरी छ त ली छ छैन, मकालुमा छ छैन, कञ्चनजङ्घामा छ छैन, मनास्लोमा छ छैन ली, हेर्नुहोस् है, जुगलमा छ छैन है, त्यसपछि तपाईँको अन्य कान्जुरुवामा छ छैन, त्यसपछि अमादम्लोमा ली छ छैन। भनेपछि लिखु भन्यो भने त्यो हिमाल लगाउनुहोस् जहाँ चाहिँ ली छ, त्यसैले लिली भनेर सम्झिने। र यो इन्द्रावतीलाई सम्झिनुको लागि एउटा त इजुस भइहाल्यो, इन्द्रावती, जुगल र सत्यवाहिनी। र अर्को रिफरेन्स मेथड युज गर्न सक्छौँ, एउटा इजोरिया भन्ने पुस्तक छ, कतिजनाले थाहा छ यो इजोरिया पुस्तक? यो इजोरिया भन्ने पुस्तक एकचोटि भाइरल पुस्तक हो यो, कतिजनालाई थाहा छ? याद छ साथीहरू इजोरिया भन्ने पुस्तकको नाम तपाईँहरूलाई?
थाहा छ, थाहा छ सर, एउटा पुस्तक भाइरल भयो थियो अस्ति।
थाहा छ सर, थाहा छ।
हो, भाइरल भएको थियो एकपटक होइन। यो कसले लेखेको साथीहरू? सुबिन भट्टराई। यो कसले लेखेको? सुबिन भट्टराई। दुईटा कुरा सँगै याद हुन्छ कि यो भनेको भट्टराई। यो 78 सालको श्रेष्ठ सूचीमा रहेको कृति पनि हो इजोरिया। इजोरिया पुस्तक यदि तपाईँले पढ्नु भएको छ, यदि तपाईँलाई थाहा छ भने यहाँबाट पनि हामीले रेफरेन्स लिएर अर्थात् यसलाई सम्झेर अर्को कुरा याद गर्न सक्छौँ। कसरी भन्यो भने हेर्नुहोस् है, ईबाट इन्द्रावती, जबाट जुगल हिमाल र सबाट सत्यवाहिनी, यसरी पनि सम्झिन सक्छौँ। यो त भयो यो तीनवटाको कुराहरू, दुदुब, लिरोहे, इजुस भनेर। अब यो कुरा याद गरौँ, यहाँ दुईटा, यो दुईटाको याद।
सर,
हजुर,
इन्द्रको जुङ्गा भनेर सम्झिँदा नि सजिलो हुन्छ नि, जुगल।
इन्द्रको जुगा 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 सबाट के त? ठिक छ, याद गर्नु।
इन्द्रावतीको जुगल भयो। अँ।
इन्द्रावतीको जुगल त्यो त हाम्रो उद्गम स्थल त भयो, बट सत्यवाहिनी तिनै एउटा सँगै याद गरौँ न भन्ने हो, जसरी याद गर्दा नि हुन्छ।
सर लिखुको
अनि
इन्द्रको जुगा,
एकचोटि फेरि भन्नु न, लिखुको।
हजुर, लिखुको लिरोहे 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 भन्यो भने लिखु नदीको उद्गम स्थल कहाँ हो भनेर सोध्यो भने त्यो हिमाल लगाउनुहोस्, त्यो ओड लगाउनुहोस्, त्यो तलका चारवटा अप्सन लगाउनुहोस् जसमा ली रहेको छ भने अरू कसैमा छैन। रोलबाली हिमालमा ली भेट्नुहुन्छ, ली भने ली भने यसरी हामीले ओडहरू पनि के गरेर त मिलाएर हामीले यसरी याद गर्न सकिन्छ, सजिलैसँग छुट्याउन सकिन्छ है। ल, यो भयो। अब अर्को कुरा सुनकोशी र अरुणको याद गरौँ। सुनकोशी सुसु भन्ने अलि फनी छ, सुसु सम्झिने। सुनकोशीको सु र अर्को के त सु, शुभ प्रभा। सुनकोशीको के रहेछ? सुसु भन्ने, सु सु, सुनकोशी शुभ प्रभा। अरुणको अ, अरुणको अ, मबाट महाप्रभा। अ, अरुणको के रहेछ? महाप्रभा। अरुणको के रहेछ साथीहरू? महाप्रभा। अमा भनेर सम्झिने, अमा। यो कता धेरै ठाउँमा पढेका छौँ है हामीले यो अमा भन्ने चिज। अमा, अबाट अरुण, माबाट मा, माबाट महाप्रभा भनेर सम्झिनुहोस्। अबाट अन्नपूर्ण, माबाट माछापुच्छ्रे पनि पढेका थियौँ होला, याद छ साथीहरू? ल, अब त्यसपछि पछाडिको दुईटाको पौराणिक नाम कसरी सम्झिने? यो दुईटाको पौराणिक नाम सम्झिन यसको त धेरै सजिलो छ। तमोर, तपाईँले कति बेला गाली गर्नुहुन्छ साथीहरू?
सर, यो सुनकोसीको एकचोटि फेरि भनिदिनुहोस् न।
सर अगाडिको प्लिज।
कसको?
हजुर सर, सुनकोसी।
कस्तो सुनकोसीको सुसु भन्ने सम्झिने, सुसु, सुनकोसी शुभ प्रभा, सुसु, सुबाट सुनकोसी, अमा भन्ने, अमा, अमा, यो अमा भन्ने वर्ड हामीले बारम्बार पढिरहेका छौँ।
ए सर, अरुणको चाहिँ?
यो त अब परिचित हुनु पर्यो यो वर्डसँग। यो हामीले अबाट अन्नपूर्ण, माबाट माछा पुच्छ्रे भनेर पनि पढेका थियौँ। अमा, अमा, अमा दमलम, अमा, अमा, अमा भनेको आमा, आमा भनेको महिला, महिला भनेको लेडिज, लेडिज भनेको लेडिज, त्यहाँ पनि पढेका थियौँ, याद छ?
हजुर, याद छ सर। सर, यो सुनकोसीको सुसु भनेको तल यो नाम एकचोटि भनिदिनु, सुप्रभा हो?
होइन, शुभ प्रभा, शुभ प्रभा।
शुभप्रभा, ओके सर।
ल, अब यहाँ हेर्नुहोस् त तमोर। अब तमोर भन्यो भने तपाईँले गाली गर्दो रहेछ है साथीहरू, यहाँ हेर्नुहोस् त तमोर भनेर गाली गर्दो रहेछ। तपाईँहरूले गाली कति बेला गर्नुहुन्छ? जब तपाईँलाई दुःख दिन्छ कसैले। तपाईँलाई राम्रो गरिदियो भने त तपाईँले दुःख किन गाली गर्नुहुन्छ? तपाईँलाई नराम्रो गर्यो भने अर्थात् तपाईँलाई के गरिहाल्यो भने तपाईँले गाली गर्नुहुन्छ। भन्यो भने तपाईँले गाली कति बेला गर्नुहुन्छ? दुःख दियो भने तपाईँले गाली, तपाईँलाई साथीले जिस्काएको जिस्काइछ तमोर भनेर गाली गर्नुहुन्छ, दुःख दियो नि त तपाईँलाई होइन, जिस्काएर भन्यो भने ए तमोर भन्यो भने ए तमोर गाली गर्दो रहेछ। के गर्दो रहेछ? गाली गर्दो रहेछ। कति बेला गाली गरिन्छ? दुःख दियो भने, दुःख दिए, के रहेछ? दुःख दियो। कुरो बुझ्नुभयो साथीहरू? र तामाको भन्यो भने के हो त भन्यो भने तामा ताना भन्ने, तामा ताना, नाबाट नारायणी स्वरूप। नारायणी नदी होइन है, नारायणी होइन, नारायणी त फरक हो। नारायणी, नारायणी स्वरूपा भनेर भन्छ है, यसलाई के भन्छ? नारायणी स्वरूपा। कुरो बुझिरहनु भएको छ साथीहरू? छ त मलाई त लाग्दैन।
सर, यो तमोरको फेरि एकचोटि भनिदिनु न।
तमोरको ताना, कस्तो ताना, ताना भन्ने थाहा छ नि, ताना हान्नु होइन अरू मान्छे है, हो त्यस्तै ताबाट तामा कोशी, नाबाट नारायणी स्वरूपा।
हजुर।
नारायणी होइन है, फेरि नारायणी त गण्डकी नदीलाई भन्छ, चितवन क्षेत्रको जुन है।
सर, यो दुखदी भनेको चाहिँ के को यो सर्ट फर्म हो सर?
तमोरको पौराणिक नाम के हो त? तमोर नदीको पौराणिक नाम दुखदी।
ए
गुड। तमोर भनेर कति बेला गाली गरिन्छ त?
सर तपाईँले अघि लिखुको भनिदिनु नै भएन, मैले खासमा त्यही पौराणिक नाम चाहिँ के लेखेको त्यो मिस्टेक बुझिन्छ कि भनेर सर।
ओ हेमगङ्गा, यो हेमगङ्गा लिखु लिरो हे, लिरो हे, लिबाट लिखु, रोबाट लोलवानी, हेबाट हेमगङ्गा। गुड। मेरो राइटिङ बुझिँदैन क्या हो साथीहरू, कस्तो लेख्छु म, समस्या पो भयो त।
सर बुझेको छु सर।
त्यही त म बोली पनि रहेको छु सँगसँगै। यो नदीहरूमा सबैभन्दा ठुलो सहायक नदी, यी सबैमा सबैभन्दा ठुलो सहायक नदी, ठुलो सहायक नदी कोशी नदीको सबभन्दा ठुलो सहायक नदी कुन हो भन्यो भने अरुण,
अरुण। अरुण।
अरुण, अरुण नदी। सानो सहायक नदी भन्छ,
लिकु।
सानो सहायक नदी, सहायक कुन हो त? सानो सहायक नदी कुन हो त? हाम्रो सानो सहायक नदी हो कुन हो त? लिखु, लिखु। सानो सहायक नदी कुन हो त? लिखु हो भनेर भन्ने कुरो बुझिरहनु भएको छ साथीहरू। र अर्को यहाँबाट के सोध्छ भने ओलाङचुङ गोला घाटीबाट भित्रिने एकमात्र नदी ओलाङचुङ
गोला।
गोला, ओलाङचुङ गोला घाटी, अर्थात् घाटी भनेको उपत्यका त्यहाँ है, घाटीबाट है ओलाङचुङ गोला घाटीबाट के हुने त? भित्रिने नदी, अर्थात् प्रवेश गर्ने, नेपाल प्रवेश गर्ने नदी, नेपाल प्रवेश गर्ने नदी, गर्ने नदी कुन होला साथीहरू? अरुण, अरुण। कुन नदी? यही अरुण नदी है, त्यही अरुण नदी।
सर यो गोला अरू चाहिँ गोला पछि के लेख्नु भएको छ?
घाटी, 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 घाटी है।
घाँटी।
र त्यसपछि विश्वकै सर्वोच्च स्थानबाट बग्ने नदी है। अर्को के भन्छ, एउटा यहाँमा जान्नै पर्ने कुरा, विश्वकै सर्वोच्च स्थानबाट बग्ने, विश्वकै सर्वोच्च स्थानबाट बग्ने नदी कुन हो त? तमोर। कुन नदी? तमोर नदी है। कुन नदी रहेछ त? तमोर नदी विश्वकै सबैभन्दा सर्वोच्च स्थानबाट बग्ने नदी हो भनेर भन्नु।
कुरो बुझिरहनु भएको छ साथीहरू? गाह्रो छ त? ल, तमोर नदी। र अर्को कुरा तपाईँलाई के सोधिरहेको हुन्छ भने यो कोशी नदीको सहायक नदीहरूको ठुलोबाट सानो क्रम कुन छ भन्छ। ठुलोबाट सानो क्रम मिलाउनुहोस् भन्छ। सहायक नदीहरू ठुलोदेखि सानो क्रम, ठुलोदेखि सानो क्रम के होला साथीहरू? असुतता दुईली भनेर सम्झिने। यो सूत्र चाहिँ असुतता दुईली, असुतता दुईली। सबभन्दा ठुलो नदी अरुण, सबभन्दा सानो नदी लिखु। त्यसपछि सुनकोशी, तमोर, तामाकोशी, दुधकोशी र इन्द्रावती र अन्तिममा लिखु। र पूर्वदेखि पश्चिममा रहेको क्रम कुन सही छ भन्छ। पूर्वदेखि पश्चिममा रहेको क्रम, पूर्वदेखि पश्चिममा रहेको क्रम सहायक नदीको है। यो सहायक नदी सातवटा सहायक नदी पूर्वदेखि पश्चिममा रहेका क्रमहरू कुन कुन हुन् भन्यो भने अब माथि हामीले के, हजुर
सर यो सर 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 यो विश्वको सर्वोच्च स्थान र ओलाङचुला के मिस्टेक छ कि ठिक छ?
ठिक छ, ठिक छ, ठिक छ,
कहीँ उल्टै पढेको छ सायद, अरुण तल तमोर माथि।
हो र होइन होला
अँ, मतलब मैले पढे जस्तो लागेको छ त्यस्तो, त्यही भएर म पनि कन्फ्युज भएँ अलिकति।
है, एकचोटि तपाईँ हेर्नु होला नि है। ल अब हेर्नु त साथीहरू, पूर्वदेखि पश्चिमको क्रम कुन सही छ भन्यो भने कुन छ भन्यो भने अघि नै हामी सुन अरुण दुधली तता भनेर पढ्यौँ। अब के हो त भने पूर्वदेखि पश्चिमको क्रम याद गर्दाखेरि त अरुणलाई दुध लिन तामा र सुनको भाँडा बोकेर इन्द्रावती जा भनेर पढौँ। त अरुणलाई के लिन साथीहरू? दुध लिन, दुध लिन के त तामा र सुनको भाँडा बोकेर, तामा है अगाडि तामा, त्यसपछि मात्र सुन, तामा र सुन र तामा भन्यो भने फेरि बिग्रिन्छ। तामा र सुनको भाँडा बोकेर, भाँडा बोकेर, भाँडा बोकेर इन्द्रावती जा भनेर पढ्नु है। यसमा कसरी सम्झिने त भन्यो भने तबाट तमोर, सबभन्दा पूर्वमा रहेको नदी कुन हो भने तमोर है।
अमर, अरुण, दुधकोशी, लिखु, तामाकोशी, सुनकोशी,
र त्यसपछि अर्को के त अरुण, त्यसपछि अरुण, दुधकोशी, लिखु, तामाकोशी, सुनकोशी र इन्द्रावती है।
इन्द्रावती। 1 2 3 4 6।
लीबाट के हो त लिखु है, तामाबाट
तामाकोशी,
तामाकोशी, सुनबाट सुनकोशी, इन्द्रावतीबाट इन्द्रावती भइहाल्यो, अरुणबाट अरुण भइहाल्यो, दुधबाट दुधकोशी भयो भनेर भन्ने है। ल, अघिल्लो पालि यानुसीमा सोधेको थियो तपाईँहरूलाई 2073, तपाईँको सरी 2081मा कोशी नदीको जलाधार क्षेत्र पश्चिममा कुन हिमाल रहेको छ भनेर कुनै बेला यसरी प्रश्न सोधेको थियो। मैले माथि नै कुरा गरिसकेको छु, यो कुराहरू क्वेसनको प्याटर्न बुझ्ने लेख्ने है।
लाङटाङ,
ठिक छ, यानुसीको एक्जाम दिनुभएको साथीहरू कोहीजना हुनुहुन्छ यहाँ?
लाङटाङ,
अब हेरौँ, अब कुरा गरौँ हामी गण्डकी नदी अर्थात् गण्डकी क्षेत्र भनेर भनौँ है। अब गण्डकी नदी र गण्डकी क्षेत्रको बारेमा पढौँ थोरै।
हजुर ताबाट के लेख्नु भएको सर सुरुको?
तबाट तमोर नि, यो तबाट तमोर, यो तमोर, यो अरुण, यो दुधकोशी।
दुधकोशी,
ल, लीबाट लिखु, ताबाट तामाबाट तामाकोशी, सुनबाट सुनकोशी, इन्द्रावतीबाट इन्द्रावती। अब गण्डकी क्षेत्र अर्थात् गण्डकी प्रदेश, गण्डकी क्षेत्र अर्थात् प्रदेश, गण्डकी क्षेत्र अर्थात् प्रदेश कसरी पढ्ने त यो भन्ने कुरा हुन्छ। गण्डकी क्षेत्र अर्थात् प्रदेशको कुराहरू गरिरहँदाखेरि यहाँ धेरै हेर्नु, गण्डकी प्रदेश, गण्डकी प्रदेश पूर्वमा कुन त साथीहरू भन्नुहोस् त अघि हो, पूर्वमा लाङटाङ हिमालदेखि पश्चिमको कुन त धौला,
लाङटाङ, लाङटाङ, धौलागिरी,
धौलागिरी।
धौलागिरी है। अब लेख्नुहोस्, पूर्वमा लाङटाङ हिमालदेखि पश्चिमको धौलागिरी हिमाल, धौलागिरी हिमालसम्म फैलिएको क्षेत्र सम्म फैलिएको क्षेत्रलाई के भनिन्छ? कोशी प्रदेश अर्थात् कोशी क्षेत्र भन्छ। जसले कति सरी गण्डकी क्षेत्र भन्छ है।
गण्डकी।
जसले कति गरेको छ त? 33,000 किलोमिटर स्क्वायर ओगटेको छ भनेर भनिन्छ। यो भयो क्षेत्रको कुरा। अब नदीको कुरा गरौँ। नदी है, गण्डकी नदीको कुरा। के हो त गण्डकी नदी भन्यो भने गण्डकी नदी आफैमा नेपालको सबैभन्दा गहिरो नदी, नेपालको सबैभन्दा गहिरो नदी कुन हो त? गण्डकी नदी। र यो गण्डकी नदीमा शालिग्राम पाइन्छ। मुख्यतया त गण्डकीको पनि कुन नदी? गण्डकीको पनि कुन त? काली गण्डकीमा पाइने हो।
काली गण्डकी। कृष्ण गण्डकी।
यस नदीमा के पाइन्छ त? शालिग्राम पाइन्छ। शालिग्राम, शालिग्राम भनेको के हो साथीहरू? देख्नु भएको छ?
देखाएको छ सर।
शालिग्राम पाइन्छ है। यो शालिग्राम पाइने, यो शालिग्राम कस्तो आकारको हुन्छ? चक्राकार।
जस्तो पनि सक्छ।
चक्राकार शालिग्राम पाइने भएकाले चक्राकार शालिग्राम कहाँ पाइन्छ त? गण्डकी नदीमा पाइने भएकोले यो गण्डकी नदीलाई चक्राकार नदी पनि भनिन्छ। यसलाई के पनि भनिन्छ? चक्राकार नदी पनि भनिन्छ। कस्तो आकारको? चक्र आकारको शालिग्राम पाइने भएकाले यसलाई चक्र आकार नदी पनि भनिन्छ। तर मुख्यतया यो शालिग्राम पाइने भनेको मुख्यतया अर्थात् मुख्य रूपमा यो शालिग्राम पाइने गण्डकी नदीको कुन चाहिँ सहायक नदीमा? काली गण्डकी, काली गण्डकी नदीमा पाइन्छ। कुन गण्डकी? काली गण्डकी नदी। कुरो बुझौँ है। यो काली गण्डकी नदीमा, काली गण्डकी नदीमा के पाइन्छ? हाम्रो शालिग्राम पाइन्छ। जुन शालिग्राम चक्र आकारको हुन्छ, विष्णुको हातमा चक्र हुन्छ भने शालिग्रामलाई विष्णुको रूपमा पनि पूजा गर्ने चलन छ। हिन्दूमा विष्णुको स्वरूप मानिन्छ, विष्णुको स्वरूपको रूपमा पुजिन्छ। कसलाई? शालिग्रामलाई। कुरो बुझ्नुहुन्छ साथीहरू? शालिग्राम। र विष्णुको अवतार कुन हो साथीहरू? विष्णुको अवतार जसको हातमा चक्र हुन्छ कुन? कृष्ण। कुन चाहिँ? कृष्ण। कृष्ण। कुरो बुझ्नुभयो? यो कृष्णलाई त्यसैले यो कृष्ण हुन्छ। कृष्ण भनिरहँदाखेरि काली गण्डकीको पौराणिक नाम के हो भन्यो भने कृष्ण गण्डकी पनि हो। काली गण्डकीको पौराणिक नाम के हो त? कृष्ण गण्डकी हो। पछि पढाउँछु, अहिले नि भन्छु, अहिले नि भनिरहेको छु, सम्झिरहनुहोस्। कृष्ण गण्डकी। कुरो बुझिरहनु भएको छ? गण्डकी नदीमा चक्र आकारको शालिग्राम पाइने भएकाले यसलाई के भनिन्छ? चक्राकार नदी पनि भनिन्छ। तर प्रमुख रूपमा चक्राकारको शालिग्राम कहाँ पाइने हो त? काली गण्डकी नदीमा पाइने हो। र त्यसैले काली गण्डकी नदीलाई उसै पनि के पनि भनिन्छ? पौराणिक रूपमा कृष्ण गण्डकी पनि भनिन्थ्यो है। होइन, विष्णु स्वरूप भनेको होइन, विष्णु स्वरूप त यो शालिग्रामलाई मान्ने हो। शालिग्रामलाई हिन्दू धर्ममा विष्णुको स्वरूपको रूपमा पुज्ने गरिन्छ।
ए
बुझ्नुभयो?
हजुर।
भारतको त्यो राम मन्दिर त याद होला तपाईँहरूलाई, राम मन्दिर त्यही यही काली गण्डकीबाट शालिग्राम ढुङ्गा लगेर गएको मूर्ति बनाउने भनेर न्युजमा पनि आएको थियो एकपटक। ल, अब यो बनाएनन्, त्यो जीवाश्म हुन्छ, जीवाश्म कसैको आत्मा रहेकोलाई नबनाउने भनेर पछि बनाएन है।
तर बनाएनन् सर।
एकदम पुजिन्छ यो ढुङ्गा चाहिँ। अब त्यसपछि हेर्नु त साथीहरू, त्यो काली गण्डकी नदी, यो जुन काली गण्डकी नदी छ, त्यो काली गण्डकी नदीले विश्वको सबभन्दा गहिरो गल्छी बनाएको छ। विश्वकै गहिरो गल्छी, गल्छी भनेको पानीले जुन काटेको जुन गहिरो खोज है, गहिरो गल्छी बनाएको छ। विश्वकै सबभन्दा गहिरो गल्छी, जसको नाम हो के भनिन्छ? दाना गल्छी, दाना गल्छी है, जसलाई आन्दा गल्छी पनि भन्छ। गल्छी कहाँ यो दाना गल्छी कति गहिरो छ सर भन्छ। गण्डकी प्रदेशमा एकचोटि प्रश्न सोधेको थियो, यो तपाईँको काली गण्डकी नदीले बनाएको गल्छीको गहिराई कति छ भन्छ। 6967 मिटर गहिरो छ। कति छ? 6967 मिटर गहिरो छ। यो विश्वको सबभन्दा गहिरो गल्छी बनाउने नदी कुन हो त? काली गण्डकी। कुन हिमालको बिचमा पनि सोधेको छ, कुन हिमालको बिचमा, कुन हिमालको बिचमा बनाउँछ भन्यो भने अधौ भन्ने। के भन्ने साथीहरू? अधौ। अन्नपूर्ण र धौलागिरी हिमालको बीचमा बनाएको छ। अन्नपूर्ण हिमाल,
सर यो दाना गल्छी अनि त्यसपछि के लेख्नु छ?
अन्नपूर्ण आन्द गल्छी धौलागिरी हिमालको बीचमा। कुन हिमालको बीचमा साथीहरू? अन्नपूर्ण हिमाल र धौलागिरी हिमालको बीचमा विश्वकै सबैभन्दा गहिरो गल्छी कालीगण्डकी नदीले गहिरो गल्छी बनाएको छ, जसको गहिराई कति रहेको छ? 6967 रहेको छ भनेर सम्झ्यौँ। त्यो नदीलाई भारतमा पुग्यो भने, जुन गण्डकी नदीको कुरा गर्दैछु, यो गण्डकी नदीलाई भारतमा गयो भने के भनिन्छ?
गण्डक।
गण्डक नदी, गण्डक नदी भन्छ। यो नदीलाई के भनिन्छ? गण्डक नदी भनिन्छ। जसको लम्बाइ कति रहेको छ साथीहरू? यसको लम्बाइ भन्नुहोस् त। 338 किलोमिटर रहेको छ लम्बाइ है।
338।
यो नेपालभित्रको मात्र हो है, कुरो बुझ्नु होला। नेपाल बाहिरको, नेपालको परिचयमा त्यसरी लेखेको भेटिँदैन। नेपालभित्रको 338 कति? 338 किलोमिटर रहेको छ, त्यो अर्थात् यो रहेको छ। अब हेर्नुहोस् जलप्रवाह।
सर यो गल्छीलाई अलिक प्रश्न पारिदिनु।
जल गल्छी गहिरो स्थान, पानीले काटेको ठाउँ, जहाँ चाहिँ कालीगण्डकी नदीले अन्नपूर्ण हिमाल र धौलागिरी हिमालको बीचमा सबैभन्दा विश्वकै सबभन्दा गहिरो जुन गहिरो गल्छी बनाएको छ, त्यो गल्छी भनेको दाना गल्छी हो। त्यो गल्छीको गहिराई सोधिएको छ कुनै बेला है। त्यो तपाईँको त्यो गहिराई कति रहेको छ? 6967 मिटर गहिरो छ भनेर बुझ्नु पर्यो है।
6967 मिटर।
अब कुरो बुझ्यो साथीहरू, ठिक छ?
कहिलेकाहीँ जिल्ला पनि सोध्छ होइन सर?
जिल्ला सोधेको भेटिया छैन साथीहरू अहिलेसम्म, नत्र भने त। अब हेरौँ त साथीहरू जलप्रवाह। यसको जलप्रवाह कति छ भन्यो भने
जिल्ला भनिदिनु न सर।
त्यो गण्डक नदी भने के हो?
गण्डक नदी है। कुन नदी त? गण्डक नदी। कुन जिल्ला? म्याग्दी जिल्ला भनिहाल्यो भने पनि। अब त्यसपछि यसको जलप्रवाह कति? 1713 क्युबिक मिटर प्रति सेकेन्ड, क्युबिक मिटर प्रति सेकेन्ड, मिटर प्रति सेकेन्ड है, 1713। जलविद्युत उत्पादन कति साथीहरू?
21,000।
जलविद्युत उत्पादन कति त?
21,000।
21,000 मेगावाट।
मेगावाट।
अब ध्यान दिनुहोस्, गण्डकी प्रदेशको क्षेत्रफल कति भन्यो साथीहरू? गण्डकीले कति ओगटेको अरे क्षेत्रफल?
33,000।
33,000। गुड। अब ध्यान दिउँ, गण्डकीले 33,000 ओगट्यो। अब अर्को कुरो, लम्बाइ कति? 33 8।
33 8।
जलविद्युत उत्पादन कति?
21,000।
2 1। अब हेर्नुहोस् 21,000। यो 1 र 2 जोड्यो भने कति हुन्छ? 3 नै हुन्छ। 3 3 3 भइहाल्यो, 3 3 3 भयो होइन। यो एउटा तपाईँले के देखिरहनु भएको छ साथीहरू, यो ग भन्ने अक्षर कति हो? क ख को कति अक्षर हो? तेस्रो अक्षर हो नि होइन? कति हो त? तेस्रो, क ख ग, तेस्रो भनेपछि 3 3 3। हेर्नुहोस् त, 1 र 2 जोड, 1 र 2 3 भयो, त्यहाँ पनि 33। हेर्नुहोस् 3 3 अनि 33 33,000 है। यसरी सम्झिन सकिन्छ कहिलेकाहीँ कन्फ्युजन भयो भने है। कुरो बुझिन्छ साथीहरू? यसरी के रहेको छ त यसको जलविद्युत क्षमता, जलप्रवाह, नदीनाला है, यसलाई भारतमा गयो भने के भन्ने भन्ने कुरा पनि लेख्नु होला। र अर्को कुरो अघि नै हामीले माथि छोड्यो जस्तो लाग्छ,
सर 33,000 के हो?
33,000 भनेको त क्षेत्रफल नि, गण्डकी प्रदेश अर्थात् गण्डकी क्षेत्रको। अघि नै सुरुमै लेखाएँ त मैले त्यो कुरा त लेखाइन त साथीहरू?
हजुर सर, लेखाउनु भयो।
लेखाउनु भएको छ।
ल है, ल।
लेखाओ लेखाओ।
यसका पनि सहायक नदी कतिवटा छन् त? 7वटा सहायक नदी छन्। भोलि हामी यसका 7वटा सहायक नदीहरूको बारेमा चर्चा गर्छौँ। काली बुढी सेतो मामखाना दरौतीबाट त्रिशुली पुगी भनेर भन्छौँ। भोलि पनि यसलाई हामीले ब्रेकडाउन गर्ने प्रयास गर्नेछौँ, कसरी यी नदीहरूको सहायक नदी सजिलैसँग याद गर्ने, यिनीहरूको पौराणिक नाम कसरी सम्झिने भन्ने कुराको विषय हामी भोलि चर्चा गर्छौँ है। भोलि कविता बनाएर हुन्छ कि सूत्र बनाएर हुन्छ कि है। ठिक छ साथीहरू, आज यति नै गरौँ।
हस् सर।
हस् सर। हस्।
अनि तपाईँहरूलाई मैले जाँदा जाँदै एउटा प्रमुख
सर एउटा क्वेसन थियो सर।
क्वेसन एकैछिन मलाई रिक्वेस्ट गर्न दिनुहोस् तपाईँ।
सर त्यो एउटा मलाई त्यो कन्फ्युजन छ सर, त्यो महाभारत जुन भन्नुभयो नि सर, महाभारत हिमाल र चुरे, त्यो महाभारत हिमाल र चुरे र पर्वत श्रृङ्खला भन्नुभयो नि सर, त्यो के हाइट अनुसार छुट्याएको छ कि के, त्यसको आधार छुट्याएको आधार के छ सर?
सूर्य हिमाल होइन, पर्वत श्रृङ्खला।
अहिले एक्ज्याक्टली भन्नुपर्दा त हाइट अनुसार नै छुट्याएको छ। महाभारतलाई भन्यो भने यतिदेखि यति भनिदिएको छ है महाभारतको कुरा।
कति कति छ सर त्यो अलि टिपाइदिनु न, त्यो जहिले मेरो कन्फ्युजनको कुरो छ सर।
अनि मैले अस्ति नै तपाईँ पढाइरहेको थिएँ त, कहाँ जानुभएको थियो अनि?
म थिएन सर, मेरो यो फर्स्ट डे क्लास।
600 हाम्रो महाभारतको कुरा गऱ्यो भने तपाईँहरूको जस्तै हामीले कति भनेको थियो साथीहरू, चुरे भनेको कहिलेदेखि 610देखि कहिले 1800 कति साथीहरू 72सम्म भनेर भनेको थिएँ हो, याद छ साथीहरू चुरेको कुरा? अनि त्यसपछि मैले महाभारत भन्यो भने 15 दुना 30 है भनेको थिएँ, 1500देखि 3000सम्म भनेर भनेको छ। र त्योभन्दा माथि अर्को क्षेत्र छ मध्यवर्ती क्षेत्र भन्छ। मध्यवर्ती क्षेत्र भनेको कति 9 दुना 1800 भनेपछि 900देखि 1800 मिटरसम्मको उचाइमा रहेकोलाई मध्यवर्ती क्षेत्र भन्छ। यो तीनवटा क्षेत्र पहाडी क्षेत्र अन्तर्गत पर्ने हो, जसमा चाहिँ महाभारत भनेको के हो त भन्दाखेरिमा महाभारतको उचाइ 1500देखि 3000 भनेको छ, तर एक्ज्याक्टली त्यति छैन। जस्तै महाभारतको अग्लो पर्वत कुन हो भन्यो भने शैलो, त्यो 3500देखि 3500 करिब करिब 3500 मिटरको उचाइमा रहेको छ। कुनै कुनै यस्ता स्थान पनि छन् त्योभन्दा कम र बढी त्यसकै एभरेजमा औसतमा त्यसकै करिब करिब उचाइमा रहेकोलाई पनि त्यो भित्र समावेश गरेको पाइन्छ। यो कुरा लेख्नु पर्यो है। र पूर्व र पश्चिममा रहेको महाभारत त पूर्वदेखि पश्चिम नै फैलिएको छ, तर सबै ठाउँमा एकै नाचले फैलिएको भेटिँदैन भन्ने कुरा पनि आफूले बुझ्नु पर्यो है। ठिक छ साथीहरू। अनि अर्को अनुरोध तपाईँलाई मैले के गरेँ भने अहिले त 78 जना हुनुहुन्छ, भोलिको क्लासमा अलिकता थोरै लेभल 7 टेक्निकललाई यति डिप नरहे शिशिरजी यतै हुनुहुन्छ तपाईँ र पनि अब यतिसम्म त अलिअलि बुझ्नै पर्यो नि, गाह्रो छैन जस्तो लाग्छ मलाई, बुझ्नै हुन्छ। कहीँ बुझ्न सकिएन, याद गर्न सकिएन, अलि फिजिकल भए झनै सजिलो, म तपाईँलाई यही याद गराउँथेँ। अलिकता यो
बुझ्न चाहिँ बुझ्यो, तर अब याद चाहिँ गर्नु पर्यो आफैले।
भोलि फिजिकल क्लास हुन्छ सर।
याद पनि गर्नु पर्यो। ल अब अन्य अर्को कुरो चाहिँ क्लासमा साथीहरूले हल्ला गरेर पनि एउटा कुरा डिस्टर्ब भयो जस्तो लाग्छ मलाई। तपाईँहरूको एउटा तपाईँको जुन एनर्जीका साथ पढाउन आएको हुन्छ अनि हल्ला गर्नुहुन्छ, चुप लाग्नु साथीहरू, नबोल्नुहोस् भन्दा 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 कसैलाई हटाउनु पर्ने अवस्था आउने, कसैलाई है यसो नगरिदिनुहोस् साथीहरू, तपाईँहरूलाई नै गाह्रो हुन्छ है। अब भोलि हामी यसलाई चर्चा गर्छौँ। भोलि यसका सहायक नदीहरू जति सक्दो हामी एकदमै सजिलैसँग पढ्ने प्रयास गर्नेछौँ है। ल भोलि चाहिँ जोडिनु होला। ल धन्यवाद साथीहरू, गुड नाइट, शुभरात्रि। यति नै भने मैले मेरो अन्तिम।
Good night sir.
हस् सर, धन्यवाद तपाईँलाई नि।
Okay sir.